अनौठो कथामा फिल्म बन्दै।
तलबाट माथि पुऱ्याउन नसके नि तल चाहिँ म लानु दिन्न दाइ। Thank you so much.
निर्माता तथा निर्देशक मिलन चाम्सले अनौठो कथामा बन्न लागेको अर्को फिल्मको घोषणा गरेका छन्। बबी नाम गरेको सो फिल्म वास्तविक घटनामा आधारित हुनेछ। अनि अझ मुख्य कुरो त फिल्म जसको बारेमा बन्दैछ उनीहरू नै मुख्य कलाकार पनि हुनेछन्।
रेलै रेलामा कविताले दाइ फिल्म गर्ने भए मसँग पनि छ है स्टोरी भनेर भन्यो। मैले सोचेँ लेखा होला भनेर सोचेँ, पछि कुरा गर्दै जाँदाखेरि त आफ्नै स्टोरी रहेछ।
नर्वेमा बस्ने एउटा जोडी उमेश र कविताको आफ्नै जीवनीलाई आधार बनाएर फिल्म बन्न लागेको हो। स्क्रिप्ट लेख्दा सबै वास्तविक घटनाहरूलाई नै स्क्रिप्टमा ढालिएको दावी गर्ने मिलनले स्क्रिप्टमा सुरुमा थपिएका मसलाहरू पनि सबै हटाएर अहिले विशुद्ध वास्तविक कहानीमा फिल्म बन्न लागेको बताएका छन्।
स्टोरीलाई जोडेर बनाउने हो भने वास्तवमा भन्ने हो भने तिनवटा मुभी बनिन्छ, तिनवटा दामी लभ स्टोरी मुभी बनिन्छ, त्यो चाहिँ म ठोक्काको साथ भन्छु।
नर्वेमा नै कार्यरत इन्जिनियर उमेश र बबी अर्थात् उनकी श्रीमती कविता नै फिल्मका हिरो हिरोइनहरू हुन्।
मायालुलाई सम्झी म त गरिरहेछु यहाँ कल्पना।
निर्देशक मिलन चाम्सले उनीहरूलाई अभिनय सिकाएर फिल्ममा मुख्य कलाकार बनाउने भएका हुन्। सत्य घटनामा आधारित फिल्ममा मुख्य पात्रहरू नै मुख्य भूमिकामा देखिन लागेको सम्भवतः यो नै पहिलो घटना हो नेपाली फिल्म उद्योगमा। फिल्मलाई नर्वे र नेपालमा सुटिङ गरिनेछ।
तर मलाई यो लभ स्टोरी एक किसिमको विचित्र लाग्यो क्या, त्यो कहिले पनि यस्तो खालको लभ स्टोरी मैले सुनेको थिइनँ। त्यति बेलै मैले भने ल कविता म यो स्टोरीमा फिल्म बनाउँछु बनाउँछु भन्ने भयो, फिल्म त बनाउँछु।
होइन, she is very unique character क्या है। अब यो मुभी जुन बन्न लाग्छ त्यसमा त रियल एकदम युनिक क्यारेक्टर छँदैछ, तर इन रियल लाइफ पनि होइन एकदम युनिक क्यारेक्टर छ। सी is so likeable होइन। जब मैले फर्स्ट डे उसलाई भेटेँ, मलाई यो कुरा मनपर्छ यो कुरा मनपर्छ भन्ने नै थिएन क्या। What ever C does होइन, whatever she did then मलाई एकदम मनपर्ने कि जे गर्दा पनि मनपर्ने कि she has then a kind of त्यो हुन्छ नि अदा हुन्छ नि, हो त्यो छ कि।
दाइले त हामीलाई गराइराख्नु भएको छ, तैपनि गर्न नसकौँला। दाइ अहिले यहाँ हुनुहुन्छ, केही कारणले यहाँ पुग्छ कि भन्ने डर लाग्छ हाम्रो कारणले होइन। तर पनि म अलिकति इमोसनल भइरहेको छु अहिले होइन। दाइलाई माथि होइन, माथि पनि नभए नि तलसम्म ल्याउने चाहिँ ट्राई गरेँ, तलबाट माथि पुऱ्याउन नसके नि तल चाहिँ म लानु दिन्न दाइ। Thank you so much.
निर्देशक मिलन चाम्सले यसअघि हँसिया, वीर विक्रम आदि फिल्महरू निर्देशन गरेका थिए भने उनको ह्याप्पी डेज र ब्लाइन्ड रक्स सुटिङ सकिएर रिलिज हुन बाँकी फिल्महरू हुन् भने उनले वीर विक्रम 2 को पनि घोषणा गरिसकेका छन्।
नर्वे गएर 5 दिन बसेर 5 रातमा कन्भिन्स गराएको फिल्म खेलाउनलाई। अनि काठमाडौँ झिकाएँ, काठमाडौँ झिकाएर वर्कसप पनि गराएँ। अहिले त्यो लेभलमा आएको छ, प्रोफेसनल कलाकारले गर्न सक्ने खालको लेभलमा अहिले मैले पुऱ्याएको छु।
सबै मानिसको आफ्नै प्रेमकथा हुन्छ, तर उमेश र कविताको अन्तर्जातीय प्रेमकथा भिन्नै भएको मिलन चाम्स बताउँछन्। नेपाली फिल्महरूले लगानी उठाउन हम्मे हम्मे परिरहेको यो अवस्थामा उमेश र कविताको प्रेमकथा चल्छ होला त? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। धन्यवाद।